नमस्कार। रेडियो बीएससी 91.8 मेगाहर्ज र गोर्खाली अध्ययन केन्द्रको संयुक्त प्रस्तुति एकल रचना वाचनको 26औं श्रृङ्खलामा स्टुडियोमा उपस्थित आदरणीय महानुभावहरू, फेसबुक लाइभबाट प्रत्यक्ष हामीलाई हेरिरहनुहुने महानुभावहरू र रेडियोबाट प्रत्यक्ष सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूलाई हार्दिक स्वागत अभिवादन गर्दछु। 26औं श्रृङ्खला सदा चाहिँ आज पनि दुई खण्डमा विभाजित छ, पहिलो खण्ड र दोस्रो खण्ड। आजका स्रष्टा 26औं श्रृङ्खलामा आजका स्रष्टा रामचन्द्र पौडेललाई हार्दिक स्वागत गर्दछु, न्यौपानेलाई हार्दिक स्वागत गर्दछु। त्यसै गरेर
यता बस्नु।
माथितिर पुगाइएछ होइन, चुनाव लाग्न आँट्यो क्या हो। त्यसै गरेर समीक्षक प्रेम ओझा सरलाई हार्दिक स्वागत गर्दछु।
नमस्कार।
त्यसै गरेर स्रष्टा शङ्कर आत्मालाई हार्दिक स्वागत गर्दछु।
नमस्कार।
त्यसै गरेर स्रष्टा युगल सुनुवारलाई हार्दिक स्वागत गर्दछु। रेडियो बीएससीका स्टेसन म्यानेजर सरोज शर्मालाई हार्दिक स्वागत गर्दछु। स्रष्टा पवन अधिकारीलाई हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
राम अविरल
अविरल राई।
अब अविरल राईलाई हार्दिक स्वागत गर्दछु। हामी सदा चाहिँ आज पनि पहिलो श्रृङ्खलामा छौँ। पहिलो श्रृङ्खलाको सुरुवाती चरणमा शङ्करजीबाटै सुरु गरौँ कि क्या आजलाई, होइन?
गरौँ गरौँ, उतिर बसेर सुरु गर्नु होला।
ल, आफ्नो रचना वाचन गरिदिनु हुन म स्रष्टा शङ्कर आत्मालाई हार्दिक अनुरोध गर्दछु।
श्री गणेश शङ्करको पिताजी भन्नु, श्री गणेशको पिताजी भन्नुभयो, पिताजी भन्नुभयो भइहाल्छ।
गणेश यहाँ
धन्यवाद हाम्रो कार्यक्रम सञ्चालक रबिन गोर्खालीज्यू। आज म यहाँहरू समक्ष एउटा गीत प्रस्तुत गर्न गइरहेछु। यो कस्तो छ यहाँहरूले कमेन्ट गर्नुहुनेछ अर्थात् मूल्याङ्कन गर्नुहुनेछ। यस प्रकार रहेको छ। यति गहिरो किन याद आउँछ मायालु, यति गहिरो किन याद आउँछ मायालु, मुटु पोल्ने यादहरू कस्तो विषालु। यति गहिरो किन याद आउँछ मायालु, मुटु पोल्ने यादहरू कस्तो विषालु। यो एउटा अन्तरा है। शिरलाई छोई जाने बतास, शिरलाई छोई जाने बतास तिमी जस्तै लाग्छ, शिरलाई छोई जाने बतास तिमी जस्तै लाग्छ, किनारालाई चुमी भाग्ने नदी पनि तिमी जस्तै लाग्छ। यति गहिरो किन याद आउँछ मायालु, मुटु पोल्ने यादहरू कस्तो विषालु। जति टाढा भागौँ भन्छु, जति टाढा भागौँ भन्छु, उति गाडा सम्झनाको छाया, नमेटिने चित्र बस्यो हृदयमा माया। यति गहिरो किन याद आउँछ मायालु, मुटु पोल्ने यादहरू कस्तो विषालु। हजार चोट दिए पनि, हजार चोट दिए पनि, आँसु मैले पिए पनि, तिम्रो ओठमा मुस्कान फुल्नु पर्छ मायालु। हजार चोट दिए पनि, आँसु मैले पिए पनि, तिम्रो ओठमा मुस्कान फुल्नु पर्छ मायालु। बालुवाको अक्षर थियो, बालुवाको अक्षर थियो, हुरी आई उडाइदियो, हाम्रो मिलन मलाई लाग्छ सायद त्यस्तै थियो मायालु। यति गहिरो किन याद आउँछ मायालु, मुटु पोल्ने यादहरू कस्तो विषालु। धन्यवाद।
वाह, राम्रो, धेरै राम्रो।
मुटु पोल्ने यादहरू कस्तो विषालु होइन। यसमा यो विष चाहिँ कडै हुन्छ, मायाको विष अझै कडा हुन्छ रे, लागेर कति जीवनहरू त अकालमा बितेका पनि छन्। त्यतातिर अबका मायाका विषहरू नलागुन् भन्ने कामनासहित म आफ्नो रचनाको निमित्त स्रष्टा युगल सुनुवारलाई अनुरोध गर्छु।
धन्यवाद छ दाइ। सबैमा नामसेवल नमस्कार।
आज म एउटा गजल वाचन गर्न चाहन्छु। सम्झिने मान्छेले नै सम्झिन छोड्यो, सम्झिने मान्छेले नै सम्झिन छोड्यो, यही बाटो गएर फर्किन छोड्यो।
ओहो, फर्किनै छ।
सम्झिने मान्छेले नै सम्झिन छोड्यो, यही बाटो गएर फर्किन छोड्यो। विदेशमा रोजगार पाएरै होला, विदेशमा रोजगार पाएरै होला, खेतबारीमा युवा देखिन छोड्यो। सम्झिने मान्छेले नै सम्झिन छोड्यो। वृद्ध बामा गुनासो गर्नुहुन्छ, वृद्ध बामा गुनासो गर्नुहुन्छ, मर्ने बेला छोराले साथ दिन छोड्यो। सम्झिने मान्छेले नै सम्झिन छोड्यो। सुखमा सधैँ नजिक्ने मान्छेहरू, सुखमा सधैँ नजिक्ने मान्छेहरू, दिन लागेपछि नजिकिन छोड्यो। सम्झिने मान्छेले नै सम्झिन छोड्यो, यही बाटो गएर फर्किन छोड्यो। धन्यवाद छ।
धन्यवाद स्रष्टा युगल सुनुवार। यसभन्दा पछाडि म आफ्नो रचना वाचनको निमित्त स्रष्टा अविरल राईलाई अनुरोध गर्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज म एउटा झरीले पनि च्यालेन्ज छ, कस्तो कस्तो गजल भन्नु भइरहेछ, ठिकै छ, तैपनि म जुन छ अगाडि त्यही सुनाउने प्रयास गर्छु। जीवन तिमीले छाडेदेखि खराब चलेको छ, जीवन तिमीले छाडेदेखि खराब चलेको छ, जसरी खुकुरी बिनाको खाली दाप चलेको छ, जीवन तिमीले छाडेदेखि खराब चलेको छ। कहिले पीडाको छटपटी त कहिले पीडाको छटपटी त कहिले खुसीको हाँसो, कहिले पीडाको छटपटी त कहिले खुसीको हाँसो, यो जीवनभरि नै उतार चढाव चलेको छ, जीवन तिमीले छाडेदेखि खराब चलेको छ। यो देश जस्तै भएको छ, यो देश जस्तै भएको छ, जीवन केही नगर्ने, यो देश जस्तै भएको छ, जीवन केही नगर्ने, आफ्नै शरीरमा प्रेमीको पीडाराप चलेको छ, जीवन तिमीले छाडेदेखि खराब चलेको छ। मलाई छाडी गएदेखि नै, मलाई छाडी गएदेखि नै सबै टुटेर गयो, मलाई छाडी गएदेखि नै सबै टुटेर गयो, सम्बन्ध टुटे पनि अझै प्रेम छाप चलेको छ, जीवन तिमीले छाडेदेखि खराब चलेको छ। जता पैसा छ उतै, जता पैसा छ उतै उनको प्रेम पनि चलेको छ, जता पैसा छ उतै उनको प्रेम पनि ढलेको छ, जता पैसा छ उतै उनको प्रेम पनि ढलेको छ, जस्तो देशमा भूमि सुधारको नाप चलेको छ, जीवन तिमीले छाडेदेखि खराब चलेको छ। प्रेम अमर राख्न उनी आफैले नसकेकी हो, प्रेम अमर राख्न उनी आफैले नसकेकी हो, प्रेम अमर राख्न उनी आफैले नसकेकी हो, उनमा नि आत्मनिर्भरको अभाव चलेको छ, जीवन तिमीले छाडेदेखि खराब चलेको छ, जसरी खुकुरी बिनाको खाली दाप चलेको छ। धन्यवाद।
धन्यवाद। आजकल धेरैजनामा आत्मनिर्भरको अभाव चलेकै छ हैन। हामी 26औं श्रृङ्खलामा छौँ। केही स्रष्टाहरू बाँकी हुनुहुन्छ, तयारीमा हुनुहुन्छ। म आज अलिक पृथक किसिमको एक दुईवटा रचनाका लाइनहरू मात्रै प्रस्तुत गर्ने अनुमति चाहन्छु।
क्लोज गर्दा बस्यो न हौ।
ती लाइनहरू जसले यो कार्यक्रम सञ्चालन गर्ने क्रममा प्रेम सरलाई त धेरै याद छ, त्यसमा विश्लेषण नै गर्नुभएको छ, अलिक प्रभाव छोडे मलाई व्यक्तिगत रूपमा। जस्तो मैले माटाका बीचबीचका प्वालहरू मास्न सकेँ भने तिमीले मेरो सास फेर्ने बाटो रोकिदिने हौ कि? आजकल म सपना देख्न छाडेको छु, सपनाहरूले कहिल्यै बिउजिन दिएन।
वाह
अनि यही कार्यक्रममा एउटा शब्द प्रयोग भएको थियो, फुलबुट्टे सपनाहरू
मदनको कि कसको हो?
हो मदनको। त्यहीँ जोडिएको थियो पुर्खाहरूको हरियो सपना,
वाह,
आकाश हेर्न नपाएको नेगुरो,
आकाश।
हाम्रा करङको भर्याङ चढेर।
यो चाहिँ कसले प्रयोग गर्नुभएको थियो भने होइन, हाम्रो
खरामको भराङ त कसले
पवित्र प्रयत्न। यी शब्दहरूले वास्तवमा निकै मन छोएको थियो। त्यसकारण मैले यी केही शब्दहरू उहाँहरूले आफ्नो रचनामा प्रयोग गरेका शब्दहरू मैले उहाँहरू नहुँदा नहुँदै पनि प्रयोग गरेँ, प्रयोग गर्ने अनुमति मागेँ। त्यस्तै अरू अरू केही शब्दहरू पनि छन् प्रेम सर।
जाओस् जाओस्।
यो सायद यो त प्रेम सरकै आयो कि क्या हो, रेखाहीन हत्केलाहरू होइन। अस्ति त्यो सँगसँगै बिचमा एउटा यो सामाजिक सञ्जालले अहिले धेरै चिज ल्याउँछ। यो रेखाहीन हत्केलाहरू भन्ने सँगसँगै के याद आयो भने भाग्य त्यसको पनि हुन्छ जसको हातै हुँदैन होइन, भनेपछि रेखाहीन हत्केलाहरू त्यहाँ जोडिन्छ कि भन्ने लाग्यो।
हो त रेखा।
खै कस्तो हृदयले वृद्धाश्रममा आमा राखेर आयौ, अघिल्लोचोटि मात्रै हाम्रो मृदुलजीले प्रयोग गर्नुभएको थियो।
हो।
वास्तवमा यस्ता चिजहरू आउँदाखेरि, यस्ता शब्दहरू आउँदाखेरि हुन त शब्दहरू निजी त हुँदैनन् होइन सर, निजी त हुँदैनन्, तर ती प्रयोग गरिराखेका शब्दहरू संयोजन हुँदा कतै भावविहोर हुँदा रहेछन्।
त्यही।
खै पनि हामीले सुनेकै हो, कस्तो पनि प्रयोग गरिराख्छौँ, हृदय, वृद्धाश्रम, आमा राखेर आयो, यी सबै, तर यिनीहरू संयोजन गर्न हामीले चाहिँ किन सकेनछौँ कि? मैले यिनै केही शब्दहरू राखेर अघिल्लोचोटिका 25औँ श्रृङ्खलासम्मका केही स्रष्टाहरूलाई सम्झेँ र अलि अगाडि प्रयोग पढेको एउटा कविता मैले यो कार्यक्रममा त पढेको थिइनँ, एउटा कार्यक्रममा पढेको थिएँ। यसले राजनीतिक विषयवस्तुहरूलाई मजै गरी समेट्ने प्रयत्न गरेको छ भन्ने लाग्छ। आजकल राजनीतिले, सामाजिक विषयवस्तुले, समाजसेवाले पनि फरक रूप लिएको भन्ने भान भएको छ। एउटा छोटो कविता। सुनेको थिएँ, सुनेको थिएँ कर्मीको घर बाङ्गो, बुढापाकाहरूले भन्ने गर्नुहुन्थ्यो। सुनेको थिएँ कर्मीको घर बाङ्गो, वैद्यको मुख बाङ्गो, ज्योतिषीको ज्वाइँ बाङ्गो, भोग्दैछु भोग्दैछु दुनियाँको भविष्यको समृद्ध र उज्यालो संसारको, दुनियाँको भविष्यको समृद्ध र उज्यालो संसारको, शान्त र वैभवशाली देशको परिकल्पनामा सपनामा आफ्नो जीवनको बाजी थाप्ने, परिकल्पनामा सपनामा आफ्नो जीवनको बाजी थाप्ने तिमी, तपाईँ, त र मेरो अथवा महरूको आफ्नो भविष्य नै अन्धकार र भयावह रहेछ।
भयो भयो।
धन्यवाद। यसभन्दा पछाडि म आफ्नो रचनाको निमित्त स्रष्टा पवन अधिकारीलाई निम्तो गर्छु।
धन्यवाद रविन दाई, यो कार्यक्रमका सञ्चालक भनौँ। पहिलो कुरा त साह्रै धेरै खुसी खुसी भनौँ कि के भनौँ, सँगै साहित्य सिक्दै लेख्दै हिँडेको साथी आज प्रमुख अतिथि भएर बसेको छ। यो ठुलो चाहिँ खुसीको कुरा हो, एउटा चाहिँ गर्वको कुरा। र आज अलिकति फरक ढङ्गबाट जाने भएँ म। आज म मेरो सिर्जना हुँदा हुँदै पनि एकजना पाँचथरकै साथी हो मेरो, उसको एउटा सिर्जना सुनाउने अनुमति चाहन्छु। उहाँको नाम प्रशान्त वाग्ले प्राकृतिक भन्ने मान्छे हो। जन्मघर पाँचथर, बसाइ बाहिर छ अहिले। सिर्जनापट्टि लागेँ म।
राम्रै गरी चिन्छु।
मैले पढ्नै सकिनँ निधार आफ्नो, मैले पढ्नै सकिनँ निधार आफ्नो, र त तिमीलाई मानिरहेँ संसार आफ्नो।
वाह
मैले पढ्नै सकिनँ निधार आफ्नो, र त मानिरहेँ तिमीलाई संसार आफ्नो। पातहरू त छुट्टिन्छन् रुखबाट एक दिन, पातहरू त छुट्टिन्छन् रुखबाट एक दिन, पातहरू त छुट्टिन्छन् रुखबाट एक दिन, सधैँ सधैँ त को हुन्छ यार आफ्नो।
वाह
मैले पढ्नै सकिनँ निधार आफ्नो। तिमी अर्काकै थियौ अर्काकै भयौ, यस्तै यस्तै शब्दहरू प्रायः बढी संयोजन गर्छु म, ठ्याक्कै यही भेटेँ। तिमी अर्काकै थियौ अर्काकै भयौ, मैले दुखाए टाउको बेकार आफ्नो।
बेकार।
मैले पढ्नै सकिनँ निधार आफ्नो, र त मानिरहेँ तिमीलाई संसार आफ्नो। दुनियाँ त आएर हाँसिदिने मात्र हो, दुनियाँ त आएर हाँसिदिने मात्र हो, हिस्स गरेर दुनियाँ त आएर हाँसिदिने मात्र हो। आफूले गर्नुपर्छ उद्धार आफ्नो, आफैले गर्नुपर्छ उद्धार आफ्नो।
आफैले गर्नुपर्छ आफ्नो।
मैले पढ्नै सकिनँ निधार आफ्नो, र त मानिरहेँ तिमीलाई संसार आफ्नो। तपाईँलाई ठुलो हुने रोग लागेको छ, यसलाई रोग भनिँदो रहेछ, हामी चाहिँ एउटा लक्ष्य भन्छौँ, तर यो गजलमा चाहिँ रोग भएर आयो।
रोग लागेको
तपाईँलाई ठुलो हुने रोग लागेको छ, तपाईँलाई ठुलो हुने रोग लागेको छ, एकपटक ऐनालाई देखाउनुहोस् अनुहार आफ्नो। मैले पढ्नै सकिनँ निधार आफ्नो, र त मानिरहेँ तिमीलाई संसार आफ्नो, र त मानिरहेँ तिमीलाई संसार आफ्नो। साथीलाई उच्च सम्मान, धन्यवाद।
धन्यवाद। प्रशान्त वाग्ले, धन्यवाद। योभन्दा पछाडि आफ्नो रचनाको निमित्त म स्रष्टा जीवन गौतमलाई अनुरोध गर्छु।
सबैको।
लेख्नु पऱ्यो नि त, आँसु कवि।
थप गरेको।
धन्यवाद कार्यक्रम सञ्चालक रविन दाई। मलाई एउटा कुरा भन्न मन लागेको छ आज। अब युवा पुस्तामा आएको छ यो मेलो होइन, यसमा खुसी पवन सरले पनि जोड्नुभयो, एकदमै खुसी छौँ हामी सबैजना। र सधैँ जहिले भन्नुहुन्छ जीवन भाइले गर्नुभएको छ कार्यक्रम माथि पुर्याउनु भन्नुहुन्छ। खासमा दाइ मैले जति गरेको छु त्योभन्दा बढी मलाई संस्थाले गरेको छ, यो कार्यक्रमले गरेको छ। यो कार्यक्रममा सही सहभागी हुन पाउनु नै मेरो लागि ठुलो कुरा हो भन्दै म मेरो रचना सुरु गर्छु। आजको प्रमुख वाचकको पनि हामी रचनाहरू सुन्छौँ, त्यसमै हामी आतुर छौँ। एउटा गुलाबको कठोरता कविता छ, छोटो ए विषयवस्तु तलमाथि चाहिँ यसलाई पछि म कुनै दिन पूर्ण कविता बनाएर ल्याउँछु।
ओहो
आज विडम्बना पनि अचम्मित छ आफ्नो परिभाषाको आयतन बढेर, आज परनिर्भरता पनि हौसिएको छ आफ्नो अस्तित्व चुलिएर। मलाई जस्तै तपाईँलाई पनि दुखेको हुनुपर्छ, बिजाएको हुनुपर्छ, उकुस मुकुस भएको हुनुपर्छ। मलाई जस्तै तपाईँलाई पनि दुखेको हुनुपर्छ, बिजाएको हुनुपर्छ, उकुस मुकुस भएको हुनुपर्छ। गणतन्त्र प्रजातन्त्रहरू आत्तिएका छन् आफ्नै स्वरूप फेरिएर, विकृतिहरू खुसियालीमा छन् आफ्नो क्षेत्रफल बढेर, कोमलता मानवता सुन्दरताहरू आन्दोलन गर्दैछन् मसाल बालेर, अधिकार खोज्दैछन् आफ्नो अस्तित्वको। एउटा साम्यवादीले खेलिरहेछ गरिबलाई भकुन्डो बनाएर, एउटा साम्यवादीले खेलिरहेछ गरिबलाई भकुन्डो बनाएर, लगाइरहेछ गोल अनि मनाउँदैछ विजय उत्सव। ताली बजाइरहेछन् केही सक्रिय पशुहरू, ताली बजाइरहेछन् केही सक्रिय पशुहरू निर्मम भएर, अबिर लगाइरहेछन् केही मन्द बुद्धिहरू हौसिएर। दिक्क छु पाइलै नचाली शिखर चुम्ने सपना पालेको मान्छे जस्तै भ्रममा परेर, पाइलै नचाली शिखर चुम्ने सपना पालेको मान्छे जस्तै भ्रममा परेर, हिँड्दै जाँदा ठोकिन पुगिन्छ, हिँड्दै जाँदा ठोकिन पुगिन्छ केही देखावटी नरम दुश्मनहरूसँग लिएर बसेका रहेछन् क्रोध र जालझेलका मिसाइलहरू। देख्ने बित्तिकै मैले पनि पड्काएँ मुस्कानको एउटा ब्लास्टिङ ती ढुङ्गारूपी मनहरूलाई। यसरी नै खोल्दैछु जीवनका बाटाहरू सफलताको यातायात चलाउन। अब खोज्नुपर्छ चुनौतीभित्रका सम्भावना, खोज्नुपर्छ मान्छेभित्रको मान्छे र खोज्नुपर्छ आगोभित्रको पानी, खोज्नुपर्छ अब यहाँ गुलाफको कठोरता अनि काँडाको कोमलता। किनकि खतरनाक हुन्छन्, किनकि खतरनाक हुन्छ निर्मम मान्छेभन्दा मान्छेभित्रको निर्ममता। धन्यवाद।
वाह, यो पुनर्लेखन भयो भने के होला? पुनर्लेखन भएपछि यो कविता के होला?
निर्मम हुन्छ मान्छेभन्दा मान्छेभित्रको निर्मता, भित्रको निर्ममता
निर्मम मान्छेभन्दा मान्छेभित्रको
निर्ममता कस्तो छ?
होइन, निर्मम हुन्छ। हो,
निर्मम हुन्छ मान्छेभित्रको निर्ममता, मान्छेभन्दा मान्छेभित्रको निर्ममता।
मान्छेभन्दा मान्छेभित्रको निर्ममता एकदमै एकदमै धेरै राम्रो छ। त्यहाँ अर्को एउटा चिज आयो, अहिले पछिल्लो समय चाहिँ बम पड्काउने गोला बारुदको कुराहरू प्रशस्तै आउँथे। हामी सानो हुँदाखेरि हाम्रो एकजना भेना हुनुहुन्थ्यो, एक्सपायर हुनुभयो। कालाभिर, हाम्रो घरदेखि माथि कालाभिर भन्ने छ, त्यहाँ अहिले पनि लामो समयदेखि चाहिँ भारपा छोडेर जानुभएका मान्छेहरू कालाभिरमा गाडी कुदो भन्दा पत्याउनुहुन्न अरे। अनि हामी सानो यस्तो बाबु जस्तो साना बच्चा थियौँ, त्यति बेला बाटो खनिँदै थियो। अनि गाउँमा के भन्थ्यो भने चुक्सेले ब्लास्टिङ पड्कायो भन्थ्यो कि त्यो चुक्से। त्यसै यो ब्लास्टिङ भन्ने शब्द धेरै समय पछाडि प्रयोगमा आयो। अहिले बम बारुद गोला होइन प्रयोगमा हुन्थ्यो। धन्यवाद, एम्बुसको कुरा आउँथ्यो। धन्यवाद जीवन भाइ, हामी प्रतिबद्धता गरेका छौँ, पुस्ताहरू मिसाइने नै छ होइन प्रेम सर, नयाँ पुरानो पुस्ता मिसाइने नै छ। यसभन्दा पछाडि आफ्नो रचनाको निमित्त म आदरणीय प्रेम सरलाई अनुरोध गर्छु।
मैले आज गजल नै प्रस्तुत गर्ने विचार गरेँ। मैले अस्ति भने कि भनिनँ भनेर मैले त्यो दुईवटा शेर अगाडि अस्तिको एउटा अलिक मन पऱ्यो तपाईँहरूलाई, म दोहोऱ्याउँछु आज, श्रोतालाई पनि त्यो अलिक मन पर्न सक्छ। तिमीलाई थाहा नहुन सक्छ, तिमीलाई थाहा नहुन सक्छ यो सहर कति अस्तव्यस्त छ भनेर, तिमीलाई थाहा नहुन सक्छ यो सहर कति अस्तव्यस्त छ भनेर, तिम्रो यादको तुफान, तिम्रो यादको तुफान यति भयानक र यति जबरजस्त छ भनेर। यो पहिलो शेर। अब यस पछाडि म अर्को एउटा गजल यहाँ राख्छु। रुमालभरि तिम्रो नाम बुनिदियो कसले? अस्ति भने कि भनेन, भनेको छैन जस्तो लाग्छ मलाई, बाँकी छ जस्तो लाग्छ। यो दोहोरिन्छन् कि धेरै चाहिँ, अब नयाँ गजलहरू अहिले अलिक कम हुँदैछन्, त्यही भएर। रुमालभरि तिम्रो नाम बुनिदियो कसले, माया बनाई मुटुभित्र थुनिदियो कसले? रुमालभरि तिम्रो नाम बुनिदियो कसले, माया बनाई मुटुभित्र थुनिदियो कसले? अनमोल मुस्कानहरू छरिएर छरप्रष्ट, अनमोल मुस्कानहरू छरिएर छरप्रष्ट, थुँगा बनाई जतनले उनिदियो कसले? रुमालभरि तिम्रो नाम बुनिदियो कसले? वसन्तका फुलहरू थरी थरी बगैँचामा, वसन्तका फुलहरू थरी थरी बगैँचामा, रङ्गीचङ्गी हार बनाउन चुनिदियो कसले? रुमालभरि तिम्रो नाम बुनिदियो कसले? माया बनाई मुटुभित्र थुनिदियो कसले? आज फेरि झुम्यौँ हामी, आज फेरि झुम्यौँ हामी अनेक अनेक रागहरूमा, आज फेरि झुम्यौँ हामी अनेक अनेक रागहरूमा, तिम्रो मेरो प्रेमको गीत सुनिदियो कसले? तिम्रो मेरो प्रेमको गीत सुनिदियो कसले? रुमालभरि तिम्रो नाम बुनिदियो कसले? माया बनाई मुटुभित्र थुनिदियो कसले? जोड्दै ल्याए भेटेका र देखेका ती साथहरू, जोड्दै ल्याए भेटेका र देखेका ती साथहरू, रात र दिनको चार अङ्कले गुनिदियो कसले? रुमालभरि तिम्रो नाम बुनिदियो कसले? माया बनाई मुटुभित्र थुनिदियो कसले? अन्तिम शेर। जुनी जुनी टाँगिदिने मनको सूत्र थियो एउटा, जुनी जुनी टाँगिदिने मनको सूत्र थियो एउटा, जीर्ण हाम्रा आत्मालाई तुनिदियो कसले? रुमालभरि तिम्रो नाम बुनिदियो कसले? माया बनाई मुटुभित्र थुनिदियो कसले? धन्यवाद।
धन्यवाद सर। म शिक्षाको विद्यार्थी, सिकाइ चाहिँ कोक्राबाट सुरु भएर चितामा अन्त्य हुन्छ भन्ने पढेको थिएँ निकै समय भइसकेर। मलाई यहाँ पनि पछि प्रेम सरले यसलाई उ गर्ने गरी एउटा शब्द फेरि सोध्न मन लाग्यो। पहिल्यैदेखि सुन्दै आएको कुरा हो, तर अहिलेसम्म यसलाई मैले बुझिनँ। रात र दिनका चार अङ्क भन्ने छ नि, यो कस्तो हो के, यो कसो कसो गरेर चार अङ्क हो? धेरै ठाउँ सुनेको छु, तर मैले यसलाई कुन कसरी भन्ने पत्तो पाएको छुइनँ। केही सम्भावना छ भने यो बुझौँ भन्ने अनुरोध गर्न चाहेँ। हामी 26औँ श्रृङ्खलामा छौँ। रेडियो बीएससी र गोर्खाली अध्ययन केन्द्रको संयुक्त प्रस्तुति एकल रचना वाचनको 26औँ श्रृङ्खला। पहिलो खण्ड हाम्रो अन्त्य भइसकेको छ। दोस्रो खण्ड एकल रचना वाचनमा हामी आजका स्रष्टा रामचन्द्र न्यौपानेलाई उहाँकै खण्डमा हार्दिक स्वागत गर्दछौँ। विक्रम सम्वत 2059 साल फागुन 19 गते बुवा दुर्गाप्रसाद न्यौपाने र आमा सीता न्यौपानेको कोखबाट फिदिम 1मा जन्मनुभएका आजका हाम्रा स्रष्टा, आजका मुख्य वाचक रामचन्द्र न्यौपाने कविता गजल विधामा आफ्ना रचनाहरू लेख्न मन पराउनुहुन्छ भने उहाँ अलिक फरक विधा चित्रकारितामा पनि आफूलाई अगाडि बढाउँदै हुनुहुन्छ। चित्रकारितामा पनि आफ्नो दक्षता हासिल गर्दै हुनुहुन्छ। आजका स्रष्टा रामचन्द्र न्यौपानेलाई योभन्दा पछाडिको समय म हस्तान्तरण गर्दछु।
धन्यवाद छ। रेडियो गोर्खाली अध्ययन केन्द्रमा उपस्थित भई एकल वाचनमा बोलाउनु भएछ मलाई, त्यसको लागि धेरै खुसी पनि छु। म यो यहाँ आउन लायकको छु या छुइनँ मलाई थाहा छैन, तर पनि बोलाइदिनु भएछ। मसँग धेरै लेख केही पनि छैन, कविता छैन, त्यति धेरै छैन, गजल छैन, जे छ त्यही सुनाउँछु।
हुन्छ हुन्छ।
म पहिले गजलबाट सुरु गर्छु। यो गजल चाहिँ कस्तो छ भन्दाखेरि, एउटा बस यात्रा गर्दाखेरि, लामो यात्रा गर्दाखेरि एउटा केटी चाहिँ आफूलाई मन परेको होस्, त्यो केटी आफ्नो छेउमा परोस्, तर त्यो केटीसँग कुनै
राम्रो छ, राम्रो सन्दर्भ।
पनि बोलचाल नभएको अवस्थालाई चाहिँ मैले गजल बनाएको छु। मलाई कस्तो त्यो बेला कस्तो लागेछ भन्ने कुरा मात्रै बनाएको छु। यो म दुई भागमा सुनाउँछु, पहिले 4 शेरको सुनाउँछु, त्यो पछाडि अब उताबाट फर्किँदा संयोगले भेट भएको कुरा पनि फेरि सुनाउँछु।
ओहो, तन्तु जोडिन्छ कि।
म सुरु गरेँ। बगलैमा थियो र नि बोल्न सकिनँ मैले, बगलैमा थियो र नि बोल्न सकिनँ मैले, यो मनका कुराहरू खोल्न सकिनँ मैले।
गीतै हुँदैछ।
परी जस्तै सुन्दर थियो हेरिरहँ लाग्ने, आफ्नै छेउमा भएपछि हेरिन्छ पनि।
साउन्ड अलिक बढाउनु।
सौन्दर्यको तिम्रो मोल मोल्न सकिनँ मैले। यात्रा यात्रा एउटै हुँदा पनि, यात्रा एउटै हुँदा पनि मेरो अनि तिम्रो, यात्रा एउटै हुँदा पनि मेरो अनि तिम्रो मनको तलाउमा प्रेम घोल्न सकिनँ मैले। गाडी रोकियो यात्रा टुङ्गियो, अन्तिम शेर। गाडी गाडी रोकियो, गाडी रोकियो यात्रा टुङ्गियो मन भारी भयो।
अब कुनै बेला अब त त्यसै भयो।
गाडी रोकियो यात्रा टुङ्गियो मन भारी भयो, काँधमा सुतेर धन्यवाद उकाल्न सकिनँ मैले। यो सक्यो। अब म फर्किँदाको सुन्नु।
अब फर्किन्छु।
फर्किहाल्ने हो अहिले।
फर्किनु पर्यो नि त।
यो फर्किँदाको चाहिँ अलिकति
ठिक छ, सुनाऊ।
मैले मिलाएको छैन, जस्तो लेखेको छु त्यस्तै सुनाउँछु।
माइक्रोफोन चाहिँ नजिक।
साउन्ड।
बस यात्रा पछिको भेट भनेर टपिक पनि राखिदिएछु। जस्तो थिइन् ऊ बेला, जस्तो थिइन् ऊ बेला उस्तै रहेछिन् अहिले पनि, जस्तो थिइन् ऊ बेला उस्तै रहेछिन् अहिले पनि, मात्र फरक ओठको माथि कोठी भेटेँ मैले पनि।
पहिले भेटेकै थिएन।
बल्ल भेटभो, बल्ल भेटभो घर जाँदा कुरा गर्छु भनी आँटे। सुरुमा बोल्दिनँ, यो ताल पनि अब बोल्ने आँट छ। बोलिसकेपछि बल्ल भेटभो घर जाँदा कुरा गर्छु भनी आँटे, बेकारैमा कुरा गरे ढिलै भएछ पहिले पनि।
पछि त अगाडि नै गर्नुपर्छ नि।
उस्तै हिँडाइ उस्तै लुहाइ उस्तै बोलाइ सबै उस्तै, उस्तै हिँडाइ उस्तै लुहाइ उस्तै बोलाइ सबै उस्तै, हाँसी बोल्ने सबैसँग कस्तो आदत जहिले पनि, मात्र फरक ओठको माथि कोठी भेटे मैले पनि। देख्दैमा देख्दैमा बोल्दैमा आफ्नो कोही हुन्न थाहा छ, देख्दैमा बोल्दैमा आफ्नो कोही हुन्न थाहा छ, मुटुभित्र तस्बिर बनाई राख्दिन भो कहिले पनि, मात्र फरक ओठको माथि कोठी भेटे मैले पनि।
त्यो तस्बिर बनाएर त्यो गजल लेखेको हो भन्ने थाहा छ।
अब नराख्ने।
तेस्रो पटक भेट नहोला जस्तो छ।
अब 3 दिन अगाडि खुर्या गजल हो, फेरि काठमाडौँ जाँदा फेरि खुरिहाल्छ नि।
दामी। ल अर्को
ठिक छ।
अब लास्ट छ, यो 5 लाइनको छ, 5 शेरको। संयोगले भेट भयो मनको आगो निभ्यो पनि, संयोगले भेट भयो मनको आगो निभ्यो पनि, कोरिएर निभ्नै पर्छ आखिरीमा सलाइले पनि, मात्र
वाह, दार्शनिक कोरिएर निभ्नुपर्छ।
फरक ओठको माथि कोठी भेटे मैले पनि।
मैले पनि दामी।
धन्यवाद। म गजलै जोड्छु, पुरानो गजलहरू सुनाउँछु, अब
गजल कविता मिसाउँदै मिसाउँदै
कविता पनि सुनाउँछु।
खोला जस्तै बगेको गजल।
यो
चित्र गजल चाहिँ मनपर्छ।
कविताको श्रेय म शङ्कर दाजुलाई पनि दिन्छु। शङ्कर दाजु र मैले मिलेर लेखेको कविता हो यो।
गजल कि कविता हो?
कुनै
गजल।
गाउँबाट कुनै केटी सहर आउँदा कस्तो हुन्छन् भन्ने कुरा हो।
कति खतरा
दाइको आज राज पनि खोल्नै भयो यहाँ।
फुल्छ।
मस्त जवानी भरिएको सहरले जित्यो आज, मस्त जवानी भरिएको सहरले जित्यो आज, रूपले होइन नानीलाई रहरले जित्यो आज। लगाउँछौ आधा लुगा देखाउँछौ अङ्ग बैस तिम्रो, लगाउँछौ आधा लुगा देखाउँछौ बैस तिम्रो, उताउली रहेछौ भनी ठहरले जित्यो आज, रूपले होइन नानीलाई रहरले जित्यो आज।
वाह
जवानीको रस पिउँछौ, जवानीको रस पिउँछौ प्यालाहरू रित्याउँदै, जवानीको रस पिउँछौ प्यालाहरू रित्याउँदै, सुकोमल तिम्रो यौवन जहरले जित्यो आज, रूपले होइन नानीलाई रहरले जित्यो आज।
वाह,
सुरु गर्नु।
लास्ट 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 लाइन छ। हिजो थियो हराभरा, हिजो थियो हराभरा नदी जस्तै कलकलाउँदो, हिजो थियो हराभरा नदी जस्तै कलकलाउँदो, उजाड हुँदै खुइलिएर बगरले जित्यो आज, रूपले होइन नानीलाई रहरले जित्यो आज।
आँखा त त्यही चोकरमै थियो।
नदी सुकेपछि रहन्छ नि बगेर होइन?
अब म कविता जोड्छु, एकछिनपछि फेरि गजलले जोड्छु।
गजल।
मजा आइरहेछ, मजा आइरहेछ है।
कवितामा सुरुमा बन्धक चरी भन्ने सुनाउँछु। यो कविताले तेस्रो स्थान पनि पाएछ, कसरी पायो मलाई थाहा छैन। विशाल साम्राज्यमा अदृश्य पिञ्जराभित्र हजारौँ वर्षदेखि जन्जिरले जाकडिएकी चरी उन्मुक्ति खोजिरहेछ। आकाश एउटै छ, आकाश एउटै छ, धरती एउटै छ, रूप एउटै छ, स्वरूप एउटै छ, फगत फरक छ विचारहरू। किन चरी स्वतन्त्र छैन? कावा खान किन मिल्दैन माथि माथि? किन लगाइन्छ समाजको हत्कडी विचारले उनेर?
वाह, दामी।
वाह, राम्रो विचारले भनेर।
विचारले हुने रहेछ।
बरु सिकाउला गधा बाघ भालुले स्वतन्त्रता, बरु सिकाउला गधा बाघ भालुले स्वतन्त्रता, धैर्यता र परम आनन्दका क्षणहरू। म त मान्छे हुँ भन्छ, जान्दैन जान्दैन पशु बराबर अधिकार र सम्मानहरू।
राम्रो राम्रो।
पातबाट तपक्क झरेको, पातबाट तपक्क झरेको शीत जस्तै बनाइदिन्छन् जिन्दगी, पातबाट तपक्क झरेको शीत जस्तै बनाइदिन्छन् जिन्दगी। शासन छ, शासन छ, सत्ता छ, शासन छ, सत्ता छ, सबै बेपत्ता छ, शासन छ, सत्ता छ, सबै बेपत्ता छ। बिचरी बिचरी रोइरहन्छे एक कुनामा, बिचरी रोइरहन्छे एक कुनामा, यहाँ चरी बाँच्न गाह्रो छ। जन्म पाप हो कि, जन्म पाप हो कि वा कुनै अपराध हो एउटा चरीको? जन्म पाप हो कि वा कुनै अपराध हो एउटा चरीको? बाबाको सपना आमाको माया, बाबाको सपना आमाको माया, एउटा बन्धक जिन्दगी कठै। कहिले लुक्नुपर्छ, कहिले लुक्नुपर्छ, कहिले झुक्नुपर्छ, कहिले लुक्नुपर्छ, कहिले झुक्नुपर्छ, आवाज धीमा धीमा बनाउनुपर्छ। कहिले लुक्नुपर्छ, कहिले झुक्नुपर्छ, आवाज धीमा धीमा बनाउनुपर्छ। चिच्याउनुहुन्न, चिच्याउनुहुन्न कठै चरी, एउटै खुनसँग डराउनुपर्छ, एउटै खुनसँग डराउनुपर्छ, कुनामा बसेर कराउनुपर्छ, एउटै खुनसँग डराउनुपर्छ, कुनामा बसेर कराउनुपर्छ।
वाह, कराउनुपर्छ।
खै खै के भनौँ म, खै के भनौँ म, यहाँ चरी बाँच्न गाह्रो छ, साँच्चै यहाँ चरी बाँच्न गाह्रो छ। धन्यवाद।
यस्ता सर्जक राजधानी त खोसेर लग्यो।
एउटा अस्तित्व र अस्थिपञ्जर भन्ने सुनाउँछु।
साउन्ड अलिकति ठुलो भयो।
मेरो हुन्छ हुन्छ, गर्नु न, तपाईँ गर्दै गर्नु न। अस्तित्व र अस्थिपञ्जर। कुनै बेला मैले आफैलाई खोजेँ, कुनै बेला मैले हेरेँ, कोट्याइ हेरेँ, कुनै बेला मैले आफैलाई खोजेँ, छामी हेरेँ, कोट्याइ हेरेँ, अलिकति दर्द दिएर यो तनलाई टपक्क आँसु झऱ्यो, अलिकति दर्द दिएर यो तनलाई टपक्क आँसु झऱ्यो र आफैलाई अस्थिपञ्जर पाएँ।
वाह वाह वाह,
धरतीको माटो बेसरी खोतली हेरेँ, हात खुट्टा फत्रक्क गलिन्जेल खोतलिरहे खोतलिरहे। जमिन खोतल्नुको एउटा प्राप्ति, सग्लो शरीर गलेर मात्र बचेको अवशेष हड्डी पाए, मैले आफैलाई अस्थिपञ्जर पाएँ।
राष्ट्रिय पञ्जर पाए।
त्यसपछि मलाई प्रेम भयो माटोसँग, त्यसपछि मलाई प्रेम भयो माटोसँग, मेरो विचारहरू उज्यालिए जिन्दगीसँग। जब मैले आफैलाई अस्थिपञ्जर पाएँ, मलाई यस्तोसम्म लाग्न थाल्यो, मलाई यस्तोसम्म लाग्न थाल्यो, म बाँचुन्जेल मेरो छाला किन छोप्छु, मलाई यस्तोसम्म लाग्न थाल्यो, म बाँचुन्जेल मेरो छाला किन छोप्छु, म बाँचुन्जेल किन सिँगारिन्छु, सोचेर यो दुई दिनको छाला र कयौँ वर्षको हड्डीको अस्तित्वलाई साँच्चै साँच्चै जिन्दगी बुझ्नु छ भने प्रकृतिलाई निहाली हेर, सबै सबै नग्न पाउनेछौ।
वाह,
साँच्चै जिन्दगी बुझ्नु छ भने प्रकृतिलाई निहाली हेर, सबै सबै नग्न पाउनेछ। म भन्छु मेरो छाला कपडा जस्तै हो, म भन्छु मेरो छाला कपडा जस्तै हो, सदियौँदेखि लाज बोकी हिँडेको अस्तित्वमा लीन अस्थिपञ्जर, फगत अस्थिपञ्जर।
हो, बाप भगत वाह,
धन्यवाद।
म पनि अस्थिपञ्जर बन्छु अब यति।
गाह्रो होला जस्तो छ त।
गाह्रो हुन्छ
रहेछ नि त, रहिरहने त।
त्यो रहिरहन्छ, अलिक बढिरहन्छ, सधैँ रहँदैन, जीवाश्म
जाने बेलामा अस्थिपञ्जर बन्नुपर्छ, ठ्याक्कै जाने बेला आएर
कोही अब अहिले भाषामा बदल्दै
एउटा कविको आवाज भन्ने सुनाउँछु ल, यो मैले उतै काठमाडौँ गएर लेखेको कविता।
ल राजधानीमा कस्ता फुर्बारा छन् अब सुन्नुपर्छ।
जानु पनि पर्छ।
मेरो आँखा बन्द गरिदेऊ, मेरो आँखा बन्द गरिदेऊ, ताकि म केही नदेखुँ। मेरो आँखा बन्द गरिदेऊ ताकि म केही नदेखुँ। मेरो नाक टालिदेऊ ताकि म सुगन्धबारे केही नसोचुँ। मेरो कान झन् खराब बनाइदेऊ, मेरो कान झन् खराब बनाइदेऊ ताकि म केही नसुनु कतै पनि। मेरो संवेदनामा बाधा हालिदेऊ, मेरो संवेदनामा बाधा हालिदेऊ। अवगत छ, अवगत छ। एक बुँद बिरुवाबाट एउटा सिङ्गो ब्रह्माण्ड बन्छ। अवगत छ, एक बुँद बिरुवाबाट एउटा सिङ्गो ब्रह्माण्ड बन्छ। हो, कुनै दिन मबाट निस्किने भावना र विचारले तिमी तहस नहस हुनेछौ।
वाह वाह।
हो, कुनै दिन मबाट निस्किने भावना र विचारले तिमी तहस नहस हुनेछौ। एउटा बेग्लै ब्रह्माण्डमा पुग्नेछौ विरोधको, एउटा बेग्लै ब्रह्माण्डमा पुग्नेछौ विरोधको, आशाको, निराशाको, चिन्तनको, विचारको, हारको, जितको। किनकि म सम्भावनामा अडेको शब्द मिसाइल हुन कति समय लाग्ने छैन।
वाह।
सक्छौ रोक, सक्छौ रोक, नत्र बग्न देऊ अविरल खोला जस्तै तल तल माथि माथि, र सक्छौ भने मलाई रोक्नु। धन्यवाद।
बाफ्रे बाफ।
के लेख्छ के लेख्छ के?
आधी बुझ्दैछु कि
आज त फेरि भिडियो हेरेरै बुझ्नुपर्ने भयो।
म
एउटा जिन्दगी सम्बन्धी लेखेको कविता छ, जिन्दगी खेल हो।
खेल हो।
के हो?
के हो जिन्दगी परिभाषा?
कविको दृष्टि भनौँ, जिन्दगी खेल हो।
खेल खेल।
खेल हो।
खेल।
आओ हामी एउटा खेल खेलौँ, आओ हामी एउटा खेल खेलौँ, एकदम स्वतन्त्र खेल।
स्वतन्त्र खेल।
आओ हामी एउटा खेल खेलौँ,
स्वतन्त्र खेल कस्तो
स्वतन्त्र खेल।
एकदम स्वतन्त्र खेल, जहाँ तिमी मेरो पैताला मुनि हुन्छौ, जहाँ तिमी मेरो पैताला मुनि हुन्छौ, कति पनि हलचल नगरी बस्न सक्छौ। मेरो खेलमा कुनै नियम छैन, मेरो खेलमा कुनै नियम छैन, कानुन छैन, न चौघेरा छ कैदीको जस्तै। तिमी बढ्दै जान्छौ, हुर्कदै जान्छौ, आफै बाँधिन्छौ मेरो खेलमा। तिमी बढ्दै जान्छौ, हुर्कदै जान्छौ, आफै बाँधिन्छौ मेरो खेलमा। तर सधैँ तिमी मेरो मुनि हुन्छौ, तर सधैँ तिमी मेरो मुनि हुन्छौ। तिमी कहिले रमाउँछौ, कहिले डराउँछौ, कहिले आत्तिन्छौ, कहिले मात्तिन्छौ, कहिले आफैलाई भुलेर पागल हुन्छौ।
पागल हुन्छ। वाह
यो एउटा खेल हो,
वाह, जिन्दगी खेल।
यो एउटा खेल हो। तिम्रो बलबुत्तमा जे जे नि गर्न सक्छौ, तिम्रो बलबुत्तमा जे नि गर्न सक्छौ, सुखको अनुहार देख्न सक्छौ, भौतिकतामा हराउन सक्छौ, सुखको अनुहार देख्न सक्छौ, भौतिकतामा हराउन सक्छौ। स्वतन्त्र छौ जे गर्नलाई पनि, स्वतन्त्र छौ जे गर्नलाई पनि। म प्रकृति हुँ,
वाउ, प्रकृति भन्दा माथि छैन जिन्दगी हो।
बाफ्रे।
म प्रकृति हुँ,
दामी। यहाँ आएर जोड्यौँ होइन, यहाँ आएर जोड्यौँ।
त्यो यहाँ जोड्नु, यहाँ जोड्नु।
म प्रकृति हुँ र त खेलाउँदैछु तिमीलाई,
बाफ्रे बाफ्रे बाफ्रे।
म प्रकृति हुँ र त खेलाउँदैछु तिमीलाई। सबैले खेलिरहेको खेल, जुन खेललाई जिन्दगी भन्छ, यो खेल जिन्दगी हो।
बाफ्रे बाफ्रे। ल जिन्दगी
अघि
धन्यवाद।
के छ होला त्यो पैँताला मुनि राख्ने भनेको प्रकृति रहेछ होइन।
हामी पैतालामा टेकेर हिँड्छ।
यस्तो खतरनाक खेल नखेल्ने निर्णय गरियो। कमेन्ट आयो।
माइनेट गरौँ त,
यस्तो
कसको यो?
यस्तो खतरनाक खेल
सहकर्मी भनेर अन्याय पो गरियो कि क्या हो अघि?
सहकर्मी हुनसक्छ, सरले सहकर्मी हुनसक्छ, केही छैन।
सहकर्मी पनि त राम्रो हुन सक्छ होइन।
यो युवा पुस्ता होइन है।
यो उदाउँदो पुस्ता हो।
यो कस्तो भन्दाखेरि आफैले आफै कस्तो लाग्छ भनेर लेखेको, आफैलाई कस्तो लाग्छ कि म पागल हुँ जस्तो फिल आएपछि मैले लेखेको कविता हो।
ठोकिदिन्छु।
मैले छानी छानी पढेको छु, जे भेट्छु त्यही पढ्दैछु। के म पागल हुँ कविताको शीर्षक के म पागल हुँ छ।
म के भन्नु छुट्याउनु।
खै भन्ने
मलाई थाहा छैन पागलपन के हो भनेर, मलाई थाहा छैन पागलपन के हो भनेर यो कविता मैले कतै पनि सुनाएको छैन।
मलाई थाहा छैन पागलपन के हो भनेर। कुनै तरुनी कुनै कारण बिना हाँस्नु, कुनै तरुनी कुनै कारण बिना हाँस्नु वा कुनै पुरुष प्रेमको लागि तडपिनु या बौलाउनु के पागलपन हो? मसँग कुनै शब्दकोश छैन, मसँग कुनै शब्दकोश छैन, कुनै शब्द छैन। सायद तिमीले बुझेको पागलपन वा मैले बुझेको पागलपन अलि कतै भेट नखाला कि? तिम्रो शब्दकोशमा होला मानसिक सन्तुलन गुमाएर, तिम्रो शब्दकोशमा होला मानसिक सन्तुलन गुमाएर चेत हराउनुलाई पागल भनिन्छ भनेर। बिल्कुल मेरो फरक छ, बिल्कुल मेरो फरक छ। कुनै चिजप्रति औधी लगाव हुनु मेरो पागलपन हो।
एक किसिमको पागलपन, एक किसिमको पागलपन।
कुनै चिजप्रति औधी लगाव हुनु मेरो पागलपन हो। तिमी सबै कुरा खेलौना सम्झिन्छौ, तिमी सबै कुरा खेलौना सम्झिन्छौ। साँच्चै चलायो चलायो सक्यो, साँच्चै चलायो चलायो सक्यो। तर प्रेम गर्न सिक साँच्चै, तर प्रेम गर्न सिक साँच्चै तिमी पागल हुन्छौ।
वाह
तिमी फरक हुन सक्छौ थाहा छ, तिमी फरक हुन सक्छौ थाहा छ। पागलहरू फरक हुन्छन्। जिन्दगी पागल भएर हेर कति सुन्दर र कति मिठो हुन्छ। धन्यवाद।
बाफ रे बाफ। अन्तिम भयो, अन्तिम छोटो गजल सुनाउनु,
अब अलिक छोटो छोटो अन्तिम,
छोटो छोटो सुन,
छोटो मात्रै गजल कि
जे भए पनि छोटो,
कवितै जोडेँ ल,
छोटो एकदम।
छोटै छोटै छ। ए हाइबरनेसन भन्ने सुनाउँछु ल म। हाइबरनेसन भनेको मैले सुरुमा पब्लिकली कविता सुनेको कविता हो। थाहा छ, थाहा छ तिमी अनि म जन्मन साथ यात्रा सुरु गरेका थियौँ हाइबरनेसनको। थाहा छ तिमी अनि म जन्मन साथ यात्रा सुरु गरेका थियौँ हाइबरनेसनको। जसरी सर्प लुक्न जान्छ हिउँदोमा, जसरी सर्प लुक्न जान्छ हिउँदोमा अनि लामो समयपछि निस्किन्छ ती दुलाहरूबाट, त्यसरी नै हामी पनि जान्छौँ उमेरको हाइबरनेसनमा।
वाह वाह।
त्यसरी नै हामी पनि जान्छौँ उमेरको हाइबरनेसनमा, जहाँ शरीरले काँचुली फेर्छ, विचारले परिपक्व बनाउँछ, तर आफैलाई थाहा नहुँदो हो, तर आफैलाई थाहा नहुँदो हो खुलेआम हाइबरनेसनमा कति ऋतु र कति वसन्तहरू आउँदा हुन् र जाँदा हुन्। धन्यवाद।
आउँदैन।
दुई शब्द
दुई शब्द दुई शब्द तपाईँको
धन्यवाद दिने सक्यो।
दुई शब्द बिदा लिनु, दुई शब्द।
धन्यवाद छ। यति नै गजल कविता सुनाउने मौका मिल्यो। अब यसरी अवसर दिनुभएकोमा सम्पूर्णमा धन्यवाद छ, सुनिदिनु भएकोमा पनि धन्यवाद छ। यति भन्दै मेरो दुई शब्द टुङ्ग्याएँ। धन्यवाद।
धन्यवाद। 26औं श्रृङ्खलाका स्रष्टा रामचन्द्र न्यौपाने। हामी 26औं श्रृङ्खलाको अन्त्यमा छौँ। यो कार्यक्रमको मायाको चिनो प्रायोजन गरिदिनु भएकोमा शुभारम्भ इम्पेरियर बिर्तामोडका प्रोपाइटर श्याम अधिकारीलाई हार्दिक धन्यवाद दिँदै कार्यक्रमको अन्त्य अन्त्यनेर आफ्नो समीक्षा प्रस्तुत गरिदिनु हुन आदरणीय प्रेम सरलाई अनुरोध गर्दछु।
धन्यवाद सञ्चालक, यस कार्यक्रमका सञ्चालक रविन कोर्कालीज्यू। आज हामी 26औं श्रृङ्खलामा छौँ एकल वाचन कार्यक्रमको लागि र त्यसका आज हामीले पहिलो भागमा केही गजलहरू सुन्यौँ र धेरै गजलहरूले मलाई छोए र मैले त्यसको एउटा शेर बनाएको छु, सुनाइदिनु होला। अलिकति रामचन्द्र र पवन त्यहीँ चोकमा भेटिनुहुन्छ, अलि परतिर शङ्कर भेटिनुहुन्छ, म पनि त्यहीँ छु। एक शेर मात्रै छ, म त्यहाँबाट सुरु गर्छु मेरो समीक्षा। आँखाहरू भेटेनौ र चोक चोकमा थिए होला, आँखाहरू भेटेनौ र चोक चोकमा थिए होला, किन्ने आँट गरेनौ र थोक थोकमा थिए होला।
के होला वा, के होला वा,
मैले अघिको त्यो दुवैजना चोकमा भेटिने साथीहरू, त्यहाँबाट बनेको गजलका टुक्राहरू मैले यो अक्षरमा भनेको छु। अब पछि यसलाई पुरा गरेर फेरि सुनाउँला। अब पहिलो भागमा हामी जाउँ। आज शङ्कर आत्मा धेरै दिनपछि गीत लिएर आउनुभएको थियो र उहाँको गीत धेरै राम्रो हुन्छन्। अब यो गीत चाहिँ साँच्चै एउटा सङ्गीतबद्ध गऱ्यो भने यो गीत निकै मान्छेको मोटो पोल्छ यसले। अनि त्यति मात्रै भने, किनभने विष घोलिएको छ यो गीतमा। तर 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 प्रेमको विष। दोस्रो चरणमा हुनुहुन्थ्यो युगल सुनवार। उहाँ त नमिस युगल भएर आउनु भएको छ आज। सुनवारको आज अभिवादन हामीले सुन्यौँ। धेरैचोटि म भन्छु सुनवार साथीहरूलाई आफ्नो अभिवादन गर्नुहोस् है, सेवारो जस्तै भन्नुहुन्छ। आज सुरु गर्नुभयो र उहाँले सम्झिने मान्छेलाई त्यो सम्झिनै छाड्यो कि अझ मान्छे साह्रै निष्ठुरी भएको छ कि, अनि अझ आफ्नो मान्छे त यति निष्ठुरी भएको छ नि, त्यो गजलमा नभनेर सुखै छैन। त्यति गर्दा मात्रै शान्ति हुन्छ त्यस पछाडि।
सुकै छैन, सुकै छ।
अर्को छ अविरल राईको गजल। आज धेरै पछि उहाँलाई भेटेँ मैले, अघिल्लो धेरै एउटा पछि यसमा एकचोटि भेट भएको थियो उहाँसँग। वास्तवमा उहाँको पनि त्यही हो। अब कस्तो समय जहिले खराब चल्छ क्या, माया गर्दै गयो, प्रेम गर्दै गयो, समाज चाहिँ खराब चल्छ जहिले।
खराब छ।
कहिलेकाहीँ त्यो खुकुरीको दाब जस्तै खराब चल्छ कि। त्यो एकदमै उहाँको प्रेमिल गजल थियो। अनि कोर्कालीज्यूले यहाँ टुक्राहरू जोड्नुभयो, हाम्रै श्रृङ्खलामा भेटिएका टुक्राहरू। मलाई लाग्छ उहाँले एक दिन यो कविता बनाउनुहुन्छ धेरै होइन छोटो, त्यसमध्ये उहाँले एउटा व्यङ्ग्यात्मक कविता प्रस्तुत गर्नुभएको छ। उहाँको कविताहरू व्यङ्ग्यात्मक नै हुन्छन् प्रायः। पवन अधिकारी आउनुभयो, भर्खरै लेखेको भनेर भन्नुहुन्छ। मलाई लाग्छ यो कविता भर्खर लेखेको हुँदै होइन, ठोकुवा गर्छु म। यति तत्काल आँसु कविता यति राम्रो हुँदै हुँदैन।
पवनले त उ गरे हो, अर्को पवनले अर्को प्रशान्तको
ए पवनजी सरी प्रशान्तको, मैले अघि मलाई त्यसैले छोपिरहेको छ यहाँ। पवनजी आउनुभएको थियो प्रशान्तको, आज आफ्नो कविता भन्नु भएन, उहाँले गजल भन्नुभयो। र यो चाहिँ प्रशान्त वाग्ले अलिक बाहिर प्रवासमा हुनुहुन्छ र मैले पढ्नै सकिनँ निधार आफ्नो भनेको यो अब यो पनि एकदमै प्रेमिल कविता थियो, यो गजल थियो। यसले पनि त्यस पछाडि तलतिर ठ्याक्कै जीवनजी आइपुग्नु भएको छ। त्यही भएर यो एउटा गुलाबको कठोरता अरे अनि काँडामा चाहिँ उहाँ कोमलता खोज्नुहुन्छ।
कोमल
हेर्नुहोस्, यो एउटा छुट्टै एउटा जीवन दर्शन यहाँ छ। अब हामी सधैँ गुलाबमा चाहिँ मुलायम, मैले त्यही भएर अस्ति एउटा गजल पनि सुनाएको थिएँ, तपाईँको गाला चाहिँ कति गुलाब जस्तै मुलायम छ भनेर। तर उहाँले त फेरि कठोरता खोज्नुभयो, किनभने मान्छे त दुइटै हुन्छ, मान्छे कठोर पनि हुन्छ मुलायम पनि हुन्छ।
गुलाबले त
त्यही खोज्नु भएको छ उहाँले। मान्छे एकदम निर्ममता हुन्छ अरे, मान्छे त हेर्दा देखिँदैन तर उसभित्र भएको निर्ममता चाहिँ अति निर्मम हुन्छ होइन, त्यो निर्ममता चाहिँ निर्मम हुन्छ भनेर उहाँले कविताको एउटा एकै लाइनमा यो जीवन दर्शन, अहिलेको यो हाम्रो व्यस्ततम मान्छेहरू मानवतामाथि गरेको थिचोमिचोलाई यो कविताले एकदमै सम्बोधित गर्छ।
अति हो
र मैले मेरो गजल राखेँ अघि यहाँ, त्यही भएर एउटा गजलमा प्रस्तुत भएको एक लाइन साह्रैमा हाम्रो सञ्चालकज्यूले यसको अर्थ लगाइदिनुहोस् भन्नुभयो, किनभने हाम्रो माया हाम्रो दुःख चाहिँ के हुन्छ अरे, 2 दिन 2 गुणा रात 4 गुणा बढ्छ अरे। त्यही भएर मैले मेरो गजलमा भनेको थिएँ होइन, 2 अनि 2 जोड्दा 5 रहेछ जिन्दगी होइन, त्यो मैले भनेको थिएँ, त्यही भनेर होइन,
शङ्कर दाइको
मैले चाहिँ दिनलाई दुईटा रातलाई दुईटा हो कि भनेर चार हो।
त्यो हो त्यही 4 नै हो त्यो, तर दिन 2 रात 4 हो। 4 चाहिँ रातभरि चाहिँ हामी सुत्छौँ निदाउँछौँ, त्यतिखेर हाम्रो जीवनको 4 गुणा गइसक्छ। त्यो एउटा दर्शनको रूपमा मैले त्यहाँ प्रयोग गरेको, मलाई लाग्छ क्लियर भयो होला।
ठिक छ।
अर्को आयो हो त्यो त तपाईँ अनि आफ्नो माइनसमा छौँ त हामी, ऋणमा छौँ हामी, कहाँ धनमा छौँ त हामी।
माइनस
तपाईँ सम्पूर्ण माइनस त्यो तपाईँ सम्पूर्ण जीवनको ऊ हिसाब किताब गर्नुहोस् त, हामी त आधाभन्दा बढी त सुतेर बिताएका रहेछौँ नि त।
माइनस बेटा, माइनस बेटा हो सुतेको सुतेको।
त्यो हामीले जन्मेदेखि फेरि सोधेको छैन, हामी जन्मिँदा 18 घन्टा सुतेका छौँ, त्यो त जोडेकै छैनौँ, अनि माइनसमा छैनौँ हामी। भरे त फेरि बुढोसकालमा त हामी 4 घन्टा मात्रै सुत्छौँ, अनि माइनस भयो, माइनस प्लस गर्दा झन् माइनसमै छौँ हामी। त्यही मात्रै भन्न खोजेको। अब गजलको सेयरमा एउटा मैले त्यहाँ अब दोस्रोमा जाउँ, दोस्रो भागमा जाउँ।
जिन्दगीको कमाइ त त्यता हो।
पहिलो भागको त यहाँ कता कता अल्मलिसक्यो, दोस्रो भाग त कति छिटो गएको हामी थाहै पाएनौँ के।
हो कति छिटो गयो गयो,
अनि होइन अन्तिम भन्नुहुन्छ उहाँ त, हामी एकोहोरिएका छौँ, एकोहोरिएका छौँ, रामका कवितामा एकोहोरिएका छौँ।
त्यही त। यसो घडी हेर्दा त
बाफ्रे, त्यो अनि होइन बुझ्न पनि बुझिन्छ, तर त्यो कविताले लगेको लगै छ हामीलाई, के लगेको लगै छ।
बुझ्नै नएको रियल त बुझिनु पर्यो नि त।
त्यस्ता कविताहरू आज उहाँले प्रस्तुत गर्नुभयो। हामीले पहिले पनि कविता सुनेका हौँ, उहाँको मैले व्यक्तिगत पनि सुनेका हौँ, हामी राम र चाहिँ शङ्कर सँगै बसेर पनि उहाँको कविता सुनेका हौँ र उहाँले पोस्ट गरेका कविताहरू पनि हेरेका हौँ। अरे रामले कति यसरी कविता लेख्न कसरी त्यति छिट्टै चाहिँ प्र्याक्टिस गरे होला होइन। अब त हामी सँगै छौँ, एउटै चोकमा बस्छौँ हामी, त्यही भएर कति छिटो यस्तो भयो होला भनेर मैले बुझ्नै सकिनँ, पहिले त बुझ्नै सकिनँ, तर अहिले झन् उहाँको कविताहरू अझै माझिँदै गएका छन् होइन। र विशेष गरी चाहिँ जीवन दर्शनसँगै प्रायः कविताहरू छन्। उहाँ चाहिँ आफ्नो जीवनलाई नै बढी खोतल खातल गर्नुहुन्छ होइन। मानव जीवनमा अब हरेक उतार चढावहरू छन्, आरोह अवरोहहरू छन्, त्यसैलाई चाहिँ कवितामा उनेर सन्दर्भहरू ल्याउँदाखेरि कति सुन्दर कविता बन्दो रहेछ। आखिर शब्द भन्थ्यौँ नि हामी, शब्दसँग भाव सँगसँगै हिँड्यो, विचार सँगसँगै हिँड्यो भने त्यही त हो नि कविता। कहिलेकाहीँ शब्दको गन्जागोल शब्दहरू मात्रै थुपारेको कविताहरू सुन्छौँ नि हामी।
त्यसले कुनै अर्थ दिँदैन, हामीलाई छुँदैन नि। तर रामका कविता यस्ता छन् जुन हरेक शब्द शब्दले छुन्छ। त्यसरी कविता सलल बग्यो भन्दैन नि तपाईँ पढ्दा पढ्दै आहा कसरी बगिरहेछ, हामी त कवितासँगै बगिरहेछौँ। त्यो हामी चाहिँ पर है महावीरको छाँगो छर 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 गर्छ, कविता पनि त्यसरी झरिरहेछ। त्यो कविता झर्दाखेरि हाम्रो टुप्पीमा झर्छ, तर त्यसले कुनै पीडा दिँदैन। कस्तो होला होइन? त्यो हाम्रो अहिले थेरापी छ नि, टुप्पीमा धारो झार्ने अहिले होइन, हाम्रो त्यो तनाव म्यानेजमेन्टको होइन हो। अब त्यस्तै खालको चाहिँ त्यो थेरापी जस्तै चाहिँ यो कविताहरू छन्, त्यसलाई हामीले कतै पनि बिजाउँदैन। र त्यसरी मैले धेरै समग्रमा भने धेरै चाहिँ अब उहाँका आफ्ना अनुभूतिका पहिलो भागमा उहाँले गजलहरू राख्नु भएको थियो। भर्खरै उहाँ गजलमा जाँदै हुनुहुन्छ र भर्खरै उहाँ गजलको साथसाथ प्रेममा पनि जाँदै हुनुहुन्छ। बाटो उहाँको त्यो होइन, त्यो बाटो, किनभने त्यो प्रेममा नभइकन भावना आउँदैन होइन। अब प्रेम फरक पनि हुन्छ, विपरीत लिङ्गीसँग पनि हुनसक्छ, अब आफ्ना चाहिँ समलिङ्गीसँग पनि हुनसक्छ होइन। प्रेम कहाँ छैन, प्रेम जहाँ पनि छ होइन, प्रकृतिमा छ। त्यही भएर उहाँले अन्तिममा प्रकृतिसँग जोडेको प्रेमलाई यहाँ यस्तो सुन्दरसँग प्रस्तुत गर्नुभयो कि हामीले अरे त्यस्तो कस्तो कविता आयो है, वा के अरे पवन, अरे म सँगसँगै थिएँ त राम, कसरी तिमीले कविता लेख्यौ भन्ने जस्तो प्रश्नहरू सिर्जना भयो। मैले त्यही भएर अघि एउटा सेयर राखिहालेँ, कसरी हो त्यो आँखा त जताततै देखेनौ तिमीले होइन, त्यहीँ चोकमा थिए आँखाहरू, सहर पसेको एकजना होइन युवती अथवा के अरे किशोरी भनौँ न होइन, आफ्नै समवयको सहर पसेको एउटा नयाँ विद्यार्थी त्यहाँ पस्दै थिए नि त स्कुलको ढोकामा। त्यतिखेर त रामले सम्झ्यो नि त, ए तिम्रो जवानी के हुँदैछ भनेर होइन, गजलबाट उहाँले भन्नुभयो। तर त्योभन्दा बढी उहाँले आफ्नो जीवनलाई यति तल गहिराइमा पुगेर जीवन दर्शनलाई खोतल्नु भएको छ। यो सानोतिनो चुनो के अरे कुरा होइन यो। र यो कवि यिनै यसरी नै उहाँले कविता लेख्दै जानुभयो भने एकदम राम्रा कविताहरू उहाँले लेख्न सक्नुहुन्छ। त्यसैले मैले भने अस्तित्वको कुराहरू, अस्तित्व र अस्थिपञ्जरको कुराहरू, अर्को त्यो चरीको कुराहरू होइन, जुन चाहिँ अब काठमाडौँमा अहिले भर्खरै मात्रै पुरस्कृत पनि भयो। त्यो काठमाडौँको त्यत्रो देशभरिको मुटु काठमाडौँमा भएका कविताहरूमा तेस्रो स्थान ल्याउनु भनेको त चान्चुने कविता होइन नि त। त्यही भएर त्यो चाहिँ त्यो एउटा चाहिँ राम्रो पक्ष मैले उहाँलाई बधाई पनि दिएको थिएँ। र अझै रामका कविताहरू अझै यो कविता यात्रा अझै अगाडि बढोस्, किनभने उहाँ कवितामा पागल हुँदै हुनुहुन्छ। जब कवितामा पागलपन आउँदैन तबसम्म कविता बन्दैन। त्यसैले म उहाँलाई शुभकामना दिन्छु, अझै यो कवितामा पागलपन ल्याउनुहोस्, तपाईँको यात्रा अझै लामो छ, अझै लामो छ, निरन्तर बगिरहनुहोस्। शुभकामना, धन्यवाद।
धन्यवाद प्रेम सर। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। कार्यक्रमको अन्तिम चरणमा हामीलाई यो कार्यक्रमको निमित्त मायाको चिनो प्रायोजन गरिदिनु हुने शुभारम्भ इम्पेरियर बिर्तामोडका प्रोपाइटर श्याम अधिकारीलाई धन्यवाद दिँदै मायाको चिनो प्रदान गरिदिनु हुन रेडियो बीएससीका स्टेसन म्यानेजर सरोज शर्मालाई हार्दिक अनुरोध गर्दछु।
ए यो प्रेम ठिक छ, तपाईँ बस्नु ल। ए
ल एकदम कविता अझै दमदार।
र अन्त्यमा प्राविधिक मित्र जीवन गौतम सहित आजको 26औं श्रृङ्खलाबाट म रबिन तिमसिना कोर्काली पनि बिदा माग्छु। हस्, नमस्कार।